बाबु चाहिँ मेरै साथमा राख्छु। म अरूसँग बिहे पनि गर्न चाहदिनँ। म आफ्नो दुःख गरेर खानु छ, अरूको गाली खानु छ, अनि म आफ्नै दुःख गरेर खान्छु। यो बाबुलाई म पढाउने जिम्मादेखि लिएर हुर्काउने बढाउने सब गर्न तयारी छु। म कसैसँग जानु पनि छैन। अब एक्लै जिन्दगी, म कसैसँग गएर।
मैले कति रिक्वेस्ट गरेँ सर, जे पनि गर्न तयार छु भने मैले होइन, तर ऊ चाहिँ कठोर मन लिएर बस्यो, कहिले पहिला गएको भन्ने है, कहिले के के भन्ने। अब म के गरौँ त अनि सर, यस्तो अवस्थामा अनि नखोजेर हराएको छ होइन। मेरो छोराको जिन्दगी बन्नु पऱ्यो, त्यति हो, मलाई अरू केही चाहिँदैन सर।
अनि बहिनी पनि रोइरहनु भएको छ, भाइ पनि रोइरहनु भएको छ होइन। अब एक्लै अर्कोलाई यति धेरै माया गर्ने रहेछ त, अनि यसरी किन अनि टाढा भएको त? दर्शकहरू, अहिले चाहिँ यो हुन त विगतको कुराहरू धेरै हुन्छन् होइन, तर पनि अब विगतको कुराहरूलाई कोट्याउँदा अथवा उहाँहरूको जुन सम्बन्ध छ यो विषयमा कुराकानी गरिरहँदा चाहिँ उहाँ पनि रोइरहनु भएको छ, बहिनी पनि रोइरहेछ होइन। भनेपछि कतै न कतै उहाँहरू बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ जस्तो मलाई लाग्यो। र जस्तो एउटा रुँदा अर्कोलाई दुख्छ, अर्को रुँदा अर्कोलाई दुख्छ भनेपछि उहाँहरू बिचमा अझै पनि माया त अझै पनि छ होइन, नभएको होइन, तर पनि केही कुराहरू छन् जो चाहिँ उहाँहरूले बुझ्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। उहाँहरू अब यति हुँदा अब मिल्नुको विकल्प भने म चाहिँ देख्दिनँ होइन। ल बहिनी यता फर्किनु त, नरुनु, अब के रोएर के गर्नु र, अब रुने होइन, अब दुवैजना मिलेर बस्ने। अब तपाईँको श्रीमानले त मिलेर बस्ने भन्ने कुरा गर्नुभयो बहिनी होइन। र अर्को कुरा के भन्नुभयो भने उहाँले मेरो चाहिँ खुट्टामा चोट लागेको छ, यो अपाङ्ग हुन्छ कि भनेर मलाई छोडेर गएको हो कि भनेर पनि शङ्का गर्नुभयो। खास के हो त, तपाईँ उहाँ चाहिँ खुट्टामा चोट लागेर अपाङ्ग हुन्छ कि भनेर छोडेर जानुभयो त?
होइन, त्यस्तो होइन।
मम्मी आयो हेर त हौ। यता
मम्मी आयो,
मम्मी हेर यी
मम्मी
मम्मी आयो।
को
मामाले मम्मीलाई ल्याइदिनु भयो है। ऊ हेर त हौ, यता आऊ यता।
यता आउनु बच्चाको
तिमीलाई त छोराले बिर्सिसकेछ हेर त।
र
को हो कान्छ? को हो? को हेर त?
खुसी हाँसेको?
हाँसेको? आम्बो नि त मम्मी भेटेर हाँसेको हो।
त्यस्तो थुक्ने सुक्ने कुरो धेरै। अनि हिजो चाहिँ मलाई अनि त्यो इन्टरभ्यूमा के भनेको छ भने लभ गरेर बिहे गरे, अलिअलि लभ गरेको रे भन्ने। अनि तिमीलाई त मैले त जबरजस्ती ल्याएको भने तिमीले पनि मन पर्यो, मैले पनि मन पर्यो, त्यो दुवैजनाको राजी भएर आएको त हो नि त।
यो कुरा के हो त?
अनि तिमीले चाहिँ अनि हिजो ए अलिअलि फोनमा कुरो गर्थ्यौ, अलिअलि लभ परेको थियो भन्ने।
अनि अलिअलि त हो त, भएको कुरा गरे त हो नि। म
अथवा मिल्नको लागि चाहिँ उहाँले के गर्नु पर्यो? ल तपाईँ यदि रिसाउनु भएको छ होइन, तपाईँलाई उहाँले पीडा दिनुभयो भनेपछि अब चाहिँ के भयो भने चाहिँ तपाईँ मिल्नुहुन्छ त्यसो भए?
मैले पनि यो भने हो है, बिचमा कुरा काटे जस्तो भयो होइन। अब मिल्नको लागि मैले के गर्नु पर्यो होइन, ल मिडियाको अगाडि म सबै भनिदिन्छु होइन, तिमी र हामी कुरो गरेर हुँदैनन्।
तपाईँहरूलाई हामी एकछिन छोडिदिन्छौँ होइन, यो ब्रेक गरौँ हामी। तपाईँहरू एकछिन आफै एकान्तमा हामी बिना नै कुराकानी गर्नुहोस्, त्यसपछि के हुन्छ भन्ने कुरा डिसिसन गरौँ ल है। आधा घन्टा जति कुराकानी गर्नु ल, सल्लाह गर्नु यार, हामी त मिलेको हेर्न चाहन्छौँ।
मम्मी आयो हेर त हौ। यता
मम्मी आयो,
मम्मी हेर यी
मम्मी
मम्मी आयो।
को
मामाले मम्मीलाई ल्याइदिनु भयो है। ऊ हेर त हौ, यता आऊ यता।
यता आउनु बच्चाको।
तिमीलाई त छोराले बिर्सिसकेछ हेर त।
र
को हो कान्छ? को हो? को हेर त?
खुसी हाँसेको?
हाँसेको? आम्बो नि त मम्मी भेटेर हाँसेको हो।
ल
हो।
बाबु,
आम्बो नि त हजुर भन्छ।
तिमी हजुरआमासँग बस्यो होइन? बस्यौ? ए।
त्यो के हो थाहा छैन?
झन्डै खायो है बिस्कुट बाँदरले है।
अस्ति बाँदरलाई बिस्कुट दिएको नि बाबु हो है, अस्ति दिएको है, अस्ति दिएको नि है हामीले।
सातो गयो अघि झन्डै आएर बाँदरले कुटेन।
आज त कान्छा धेरै खुसी भयो त।
कस्तो पटपट बोल्न थाल्यो है अस्ति त।
देख्यो आमाको माया कस्तो हुँदो रहेछ थाहा पायो बहिनी?
बोल्यो अस्ति बोल्यो
कस्तो हुँदो रहेछ बच्चा, कस्तो थियो अहिले बच्चाको एक्सप्रेसन कस्तो भयो हेर त। त्यहाँ हेर, मास्क खोलिदेऊ तिमीलाई, अझ तिमीलाई राम्रोसँग हेर। को हो कान्छो, को हेर त, कोसँग बसेको? मम्मी हो। को को मम्मी हो?
मम्मी है।
को को मम्मी हो?
तिमी मामा हजुरआमासँग बसेको थियो कि थिएन बाबु?
हेर हाँस्यो आज त।
मामा घरमा बसेको थियो।
माया गरिदेऊ मम्मीलाई। मामा घरमा बसेको?
मामा घरमा बसेको थियो। बहिनी पनि छ त्यहाँ, हो कि होइन भन त?
अब भन त, मम्मीसँग बस्ने कि के अरे हजुरआमासँग?
मम्मी।
मम्मीसँग।
मम्मी हो। मम्मीलाई कहाँ गएको भन न छोरा, मम्मी कहाँ जानुभएको भन न।
मम्मीलाई माया गरिदेऊ त।
अँ बसिरह। ए ल मम्मीलाई माया गरिदेऊ छोरा।
मलाई बिस्कुट देऊ नि त, अस्ति दिए जस्तै देऊ त खै।
दिने लिनुस् भन्नु न।
बिस्कुट दिएको है अस्ति है बाँदरलाई।
मम्मीले मामा घरमा छोडेर काम गर्न आएको हो भनिदेऊ न। मम्मी काम गर्न जानुभएको हो।
मम्मी त्यहाँ छ। देख्यौ हिजोसम्म यो बच्चा कति लाटो थियो र अहिले तिम्रो काखमा आउने बित्तिकै यो बच्चा कति टाठो भयो।
आमा भने आमा हुन्छ।
आमा भनेको आमा, तिम्रो एउटा मात्रै तिम्रो लागि मात्रै सोचेर हुँदैन क्या। हेर त यो बच्चा हेर, बच्चाको बिजोग कस्तो छ हेर न, त्यहाँ गाला फुटेर हेर।
अब सल्लाह आफ्नो श्रीमानसँग सल्लाह गरेरै आएको हो। यो बच्चालाई मैले मेरो मम्मीको साथमा छोडेर अब मसँग लान्छु है मम्मी भनेको, अब नलैजाऊ तिमीलाई गाह्रो हुन्छ काम गर्ने ठाउँमा, काम गर्न दिँदैन यो बच्चाले, बरु म हेरिदिन्छु भनेर मैले मम्मीको साथमा छोडेर आएको थियो। तर अहिले यो मिडिया भिडियोमा देखाउनको लागि मात्रै उहाँले लानुभएको हो, सल्लाह गरेरै आएको हो, बिना सल्लाहमा छोडेर मैले आएको होइन।
ल ठिकै छ, बाँकी कुरा हामी अब सँगै गरौँ ल।
आउनु त, रोइरहनु भएको।
उहाँ त्यो भाइ एक्लै रोएर बस्नु भएको छ।
बुझ्यो, मम्मीसँगै बस्ने है अब।
कोसँग बसेको छ चिन्दै नचिनेको मान्छेसँग? हाँ, कोसँग बस्या? ए आज त हामीलाई त बालै नदिने भइसक्यो।
हामीलाई त बालै दिँदैन।
हामीलाई त बालै नदिने है कान्छा।
अघि हातमा उहाँ बोकेर बसेको थियो, उ त्यहाँनिर गएछ है।
त्यसले नि बच्चा भनेर त्यो छेउमा गएर बसेछ कि फेरि
बाँदर कुदेर
हामीले यहाँ पो गफ गरिरहेको
बिचरा तर्सेर अहिले त उहाँ पर
त्यो भाइ त्यहाँ गएर
गाला कति फुटेको छ।
के भएर फुटेको? बाबु मम्मी खै? बाबु मम्मी खै? मम्मी
गोरु
बाबु भाइ आउनु त यता।
आउनु यता।
ल बस, कुरा गर होइन। हाम्रो चाहना भनेको मिल्ने हो, मिल्नुपर्छ भन्ने हो। हाम्रो पनि छ छोराछोरी होइन, यसरी छोडेर जानु हुँदैन।
नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट। हिजो मात्रै हामीले भिडियो बनाएका थियौँ कि सानो दुधे बालकको आमा चाहिँ भेटिनु भयो भनेर 24 घन्टा नपुग्दै उहाँ भेटिनु भएको थियो र उहाँले सम्पर्कमा आएर आफू चाहिँ अरू कसैसँग पनि नगएको र आफूले चाहिँ श्रीमानलाई पनि धेरै माया गर्ने, तर श्रीमानले चाहिँ बेला बेलामा कुटपिट गर्ने लगायत विभिन्न टर्चर दिने गरेको कारणले गर्दा चाहिँ म चाहिँ केही समय चाहिँ सम्पर्कविहीन भएकी हुँ, म कोहीसँग पनि पहिला गएकी छैन, मलाई चाहिँ बच्चाको एकदमै धेरै माया लाग्छ भनेर भन्नुभएको थियो। र आज चाहिँ हामीले दुईजनालाई सँगै एउटै फ्रेममा चाहिँ ल्याएका छौँ। आज सत्य तथ्य के हो भन्ने कुरा चाहिँ थाहा हुनेछ। आज बाबुले पनि एउटा आमा भेट्ने चाहिँ अवसर पाएको छ लामो समयपछि र बाबु आमा आउँदै गर्दा चाहिँ बाबु एकदमै खुसी भएको छ। आज पटपट बोल्ने पनि सुरु गरेको छ, किनकि हिजोसम्म चाहिँ एकदमै झोक्राइरहेको थियो र आज चाहिँ अलिक खुसी पनि भएको छ। आमाकै काखमा तपाईँले बाबुलाई देखिरहनु भएको छ र एकदमै एउटा यो सफलता पनि हो हाम्रो होइन। त्यसकारण चाहिँ आज हामी दुवैजनालाई सँगै राखेर खास के हो वास्तविकता, अब उहाँहरू चाहिँ कसरी अगाडि बढ्ने, बाबुको भविष्यको लागि भए पनि एउटा डिसिसन गर्नुपर्छ भनेर हामीले दुवैजनालाई चाहिँ सँगै राखेका छौँ। र अब म चाहिँ उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। भाइ अलि सिधा गर्नु न, सिधा क्यामेरातिरै हेर्नु, किन अब टाउको तल राखेर होइन अर्थ छैन। अब श्रीमती आज तपाईँकै सामुन्नेमा हुनुहुन्छ होइन, के तपाईँलाई के भन्नु छ त, अब के लाग्यो अब तपाईँलाई?
त्यही हो, अब बच्चा छ सानै होइन, अब बाउआमा भएको जस्तो कहाँ राम्रो हुनु सर होइन। मिलेर बसौँ, जे जति भइसक्यो होइन त्यसलाई बिर्सिदेऊ। मैले भनिदिएकै छु होइन। मेरो खुट्टा अहिले यस्तो अवस्था छ होइन, जाम गराएको छ, अनि बिस्तारै हिँड्दै हिँड्दै पछि निको हुन्छ पो होइन। न अपाङ्ग भएर चाहिँ म त्यस्तो सोच लिएर गएको हो कि के कसो हो होइन, त्यो त मलाई थाहा छैन। अनि यसरी
भनेपछि तपाईँ मिलेर बस्न चाहनुहुन्छ?
म बच्चाको लागि मैले भनिसक्यो अस्ति नै होइन, बच्चाको लागि म जे पनि गर्न तयार छु होइन। मेरो बच्चाको भविष्य चाहिँ नबिगारोस् होइन। अब उसले भन्छ छोरो मसँग ल्याऊ, मसँगै राख्छु पनि भन्छ होइन। मैले भन्छु त्यो त मैले त सजिलो गर्दा दिँदैनन् होइन। त्यसरी त बरु मिलेर बसौँ होइन, किन बच्चालाई बाउबाट अलग राख्ने अथवा आमाबाट अलग राखिराख्ने होइन, बरु बाउआमै मिलेर यसको जिन्दगी बनाऊँ भन्ने सोच चाहिँ मेरो हो। त्यही हो सर।
ए ओके, अब तपाईँको श्रीमानले त मिलेर बस्ने भन्ने कुरा गर्नुभयो बहिनी होइन, र अर्को कुरा के भन्नुभयो भने उहाँले मेरो चाहिँ खुट्टामा चोट लागेको छ, यो अपाङ्ग हुन्छ कि भनेर मलाई छोडेर गएको हो कि भनेर पनि शङ्का गर्नुभयो। खास के हो त, तपाईँ उहाँ चाहिँ खुट्टामा चोट लागेर अपाङ्ग हुन्छ कि भनेर छोडेर जानुभयो हो त?
होइन, त्यस्तो होइन। अब त्यो खुट्टामा चोट लाग्दाखेरि छोडेर जाने भयो। मैले हस्पिटलमा हुँदाखेरि त्यस्तो गर्ने नै थिएन, हेर्ने नै थिएन।
अब तपाईँ उहाँले चाहिँ अब मिलेर बस्ने होइन, बाबुको लागि भए पनि एउटा भविष्य निर्माण गर्ने, मिलेर छुट्टिएर बस्यो भने बाबुको चाहिँ भविष्य बर्बाद हुन्छ भन्ने कुरा गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यही हो, भन्न त के भन्नु छ र, मेरो अब त्यति नै हो। मलाई घरिघरि उहाँलाई पहिला पनि त्यस्तै ऊ भइरहन्थ्यो, झगडा भइरहन्थ्यो। फेरि पनि अब त्यस्तै त्यस्तै भएर अब अलि दिन अब सम्पर्कमा गएन म। अनि त्यही हो, पहिलाको जस्तै हुन्छ जस्तो पनि अब मान्छे पनि त्यही हो, बानी पनि त्यही हो। मैले त्यही सोचेर उहाँसँग सल्लाह गरेरै अब काम गर्न भनेर आएको हो। म यहाँ रमाइलो गर्नको लागि आएको होइन, त्यहाँ यही बच्चा छ भनेर त्यहाँनिर काम गर्न आयो, त्यही हो, अरू केही पनि छैन।
भन्नाले जस्तो कि उहाँले मिल्ने कुरा गर्नुभयो नि त होइन, बच्चाको लागि भए पनि मिल्नुपर्छ हामी भन्ने कुरा गर्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ त? मिल्ने कि नमिल्ने तपाईँ?
अथवा मिल्नको लागि चाहिँ उहाँले के गर्नु पर्यो? ल तपाईँ यदि रिसाउनु भएको छ होइन, तपाईँलाई उहाँले पीडा दिनुभयो भनेपछि अब चाहिँ के भयो भने चाहिँ तपाईँ मिल्नुहुन्छ त्यसो भए?
मैले पनि यो भने हो है, बिचमा कुरा काटे जस्तो भयो होइन। अब मिल्नको लागि मैले के गर्नु पर्यो होइन, ल मिडियाको अगाडि म सबै भनिदिन्छु होइन, तिमी र हामी कुरो गरेर हुँदैनन्। ल मिल्नको लागि हाम्रो छोराको जिन्दगी बन्नु पऱ्यो, मलाई अरू केही थाहा छैनन् होइन। पहिला जे भयो त्यस्तो नराम्रो नठान, यदि मैले नराम्रो ठानेको भए, मैले टर्चर दिन्थ्यो भए चाहिँ म त्यति सजिलै विश्वास गरी काठमाडौँ पठाउने पनि थिएन होला होइन, घरमा झगडा गरेर बस्थ्यो होला होइन। अनि उसलाई त विश्वास थियो मलाई त होइन। अब के गर्नु त अनि यस्तै भयो। अब जाउन त ऊ आफै जाने भन्यो होइन, मैले अनि सल्लाह गरेर विश्वास गरेर पठायो होइन। अनि अचानक ऊ चाहिँ 26 गते आउँछु भनेर चाहिँ होइन आएनन् होइन। म कुर्दै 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 बस्यो होइन, खाना पकाएर राखेको मान्छे त आउँदैन है।
फोन सम्पर्क भएको थियो पहिला आउँछु भनेर?
सम्पर्क आउँछु अनि पालुङ आइपुग्यो, डाँडा पशुमन्दिर आइपुग्यो भन्यो होइन। म त अब ढुक्कसँग बसिरहेको थियो होइन। अनि त्यहाँबाट त आउँछ होला भनेर खाना पकाएर बसिरहेको थियो। अनि बेलुका बस आउँदाखेरि सबै कन्ट्याक्ट गऱ्यो मैले है, पिर लाग्यो नि त अनि न गलत ठाउँ पुगेर कसैले रेप गरेर मारेर फालिदियो कि चिन्ता हुन्छ नि त अनि होइन, बच्चा छ अनि भोलि केही तलमाथि भयो भने त अनि यो बच्चालाई त धेरै अप्ठ्यारो हुने, यसको मानसिक तनाव खराब हुने भयो होइन। त्यही भएर चाहिँ मैले धेरै उ गऱ्यो। अनि भोलिपल्ट फेरि तल माइतीमा उसको भाइको बुहारीलाई फोन गरेर म त रसुवातिर पुग्या पो भन्यो रे भन्यो है। अनि बुवा चाहिँ पनि ए मरेको रे ज्वाइँ मरोस् भनेर भन्यो मलाई है। अनि म त त्यो भन्दाखेरि त ओहो अब चाहिँ खत्तम भयो मेरो जिन्दगी है, अब कसले चाहिँ के गरे होला भन्ठान्यो। अनि पछि त मान्छे त रसुवातिर पुग्यो भनेपछि ओहो अब म के गर्ने होला, अब मेरो छोराको जिन्दगी बर्बाद हुने भयो भने मैले 3 दिनसम्म रिक्वेस्ट गरेँ है, के गर्नुपर्छ तिमीले सँगै बस्नको लागि के गर्नुपर्छ ल मैले त्यो सबै भन्यो होइन। अनि त्यति भन्दा पनि उसले पत्याएनन् होइन। त्यही भएर चाहिँ मैले केही सिप नलगाएर चाहिँ होइन, अनि पुलिस निवेदन दिँदा पनि केही सिप लागेन होइन। अनि त्यो भएर चाहिँ अब तपाईँहरू मार्फत चाहिँ के जानकारी हुन्छ कि भनेर चाहिँ आएको थियो सर।
जस्तो उहाँले भन्नुभयो कि तपाईँले धेरै टर्चर दिनुहुन्छ अरे नि त हो श्रीमतीलाई?
टर्चर त त्यही हो नि सर, मैले फोन गरेर भन्थ्यो होइन, कोठा खोजा होइन, अनि म हातको काम गर्न सक्छु, अनि तिमी त्यो लुगा सिलाएर बसे पनि बस होइन, अनि पछि त म फर्निचरतिर काम गर्न सक्छ ऊ आफैले भने हो, फर्निचरतिर काम गर्न सकिहाल्छ भो भनेर उसले पनि भन्यो होइन, फर्निचर छ नि यतातिर भन्यो। ल ठिकै छ त्यसो भए नागरिकता बनाउन आएपछि पहिल्यै, अनि पैसा पुग्यो भने जाउला, नभए नागरिकता पास के अरे विवाह दर्ता सबै बनाएर चाहिँ नि तिमी पैसा पुगेन भने तिमी एक्लै जाऊ, हामी पछि आउला भनेर चाहिँ मैले सल्लाह दिएको थियो सर।
भन्नाले तपाईँले कुटपिट पनि गर्नुहुन्छ भन्ने कुरा हिजो हामीलाई भन्नुभएको थियो उहाँले।
कुटपिटको कुरा चाहिँ के हो भने सर, यो धेरै वर्ष अगाडिको कुरा हो होइन। अब कुटपिट गर्छ कि गर्दैन भन्ने कुरो त अब समाजले थाहा हुन्छ नि त अनि कतिको के हुन्छ भनेर होइन। अब मेरो मात्रै कुरो सुन्ने पनि होइन होइन, अब उसको मात्रै कुरो सुन्ने पनि होइन होइन। अब कुट्छ कुट्दैन, अब कहिले काहीँ त श्रीमान श्रीमती त ठाठा ठुठु त भइहाल्छ नि, त्यसमा अब धेरै त्यो इख लिएर होइन यसले त यस्तो गर्यो उस्तो गर्यो भनेर हिँड्यो भने त अनि त्यस्तो त भएन होइन। कहिले के हुन्छ कहिले हुन्छ, कहिले खुसी पनि हुने कहिले दुःख पनि हुने, त्यस्तो भएर पो जिन्दगी बाँच्नु त। अनि सुख मात्रै खोज्ने अनि दुःख पर्दा चाहिँ नहेर्ने, त्यस्तो त अब भएन होइन। अहिले त म अहिले यस्तो अवस्थामा छन् होइन, अब बच्चा फेरि यस्तो अवस्थामा छन्। हिजो यो बच्चाले गरेर म 3-4 बजे अपरेसन गर्नुपर्ने मान्छे रातको 12-1 बजे उता थानको नाइका पुर्याएर फेरि रातको 10:30 बजीतिर आएर अपरेसन गरेर अहिले खुट्टा हिँड्नु पनि त्यति मिलेको छैन।
नरुनु नरुनु। अपरेसन गरेको भए त रेस्ट गर्नु पर्थ्यो है।
रेस्ट गर्नु पर्थ्यो, के गर्नु न बच्चाको यो बाबुको आउनु आश गरी आउँछ कि न भनेर यसो दुःख गरेर हिँड्दा छन्।
तर उसले मेरो मार्ग चाहिँ बुझ्न सकेनन् सर।
नरुनु नरुनु बहिनी, हेर्नु त श्रीमान रुनुभयो नि त अनि यति धेरै नरुनु।
मैले कति रिक्वेस्ट गरेँ सर, जे पनि गर्न तयार छु भने मैले होइन, तर ऊ चाहिँ कठोर मन लिएर बस्यो, कहिले पहिला गएको भन्ने है, कहिले के के भन्ने। अब म के गरौँ त अनि सर, यस्तो अवस्थामा अनि नखोजेर हराएको छ होइन। मेरो छोराको जिन्दगी बन्नु पऱ्यो त्यति हो, मलाई अरू केही चाहिँदैन सर।
अनि बहिनी पनि रोइरहनु भएको छ, भाइ पनि रोइरहनु भएको छ होइन। अब एक्लै अर्कोलाई यति धेरै माया गर्ने रहेछ त, अनि यसरी किन अनि टाढा भएको त? दर्शकहरू, अहिले चाहिँ यो हुन त विगतको कुराहरू धेरै हुन्छन् होइन, तर पनि अब विगतको कुराहरूलाई कोट्याउँदा अथवा उहाँहरूको जुन सम्बन्ध छ यो विषयमा कुराकानी गरिरहँदा चाहिँ उहाँ पनि रोइरहनु भएको छ, बहिनी पनि रोइरहेछ होइन। भनेपछि कतै न कतै उहाँहरू बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ जस्तो मलाई लाग्यो। र जस्तो एउटा रुँदा अर्कोलाई दुख्छ, अर्को रुँदा अर्कोलाई दुख्छ भनेपछि उहाँहरू बिचमा अझै पनि माया त अझै पनि छ होइन, नभएको होइन, तर पनि केही कुराहरू छन् जो चाहिँ उहाँहरूले बुझ्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। उहाँहरू अब यति हुँदा अब मिल्नुको विकल्प भने म चाहिँ देख्दिनँ होइन। ल बहिनी यता फर्किनु त, नरुनु, अब के रोएर के गर्नु र, अब रुने होइन, अब दुवैजना मिलेर बस्ने। अब तपाईँहरू आएदेखि बोल्नु भएको छैन कि राम्रोसँग एकअर्कासँग? बोल्नु त, बोलाउनु त, श्रीमतीलाई बोलाउनु, तपाईँले के भनेर बोलाउनुहुन्छ घरमा?
मैले त त्यही हो, कहिले नानु भन्ने कहिले माया भनेर बोलाउने हो।
बोलाउनु न त, यता आँखामा हेरेर बोलाउनु त।
कसरी बोलाउने सर खोइ?
तपाईँको मनमा चाहिँ अझै उहाँप्रति केही छ, उसले यस्तो गर्यो अथवा केही छ त त्यस्तो भन्नुपर्ने, उहाँलाई चित्त नबुझेको छ अझै केही?
त्यही त म पनि यही कुरो भन्दैछु होइन। अब यस्तो अवस्थामा के चाहिँ चित्त नबुझेर होइन मैले त्यति फकाउँदा पनि होइन, रिक्वेस्ट गर्दा पनि नआउनुको कारण चाहिँ के हो? अनि मैले भन्नेसम्म भनिसक्यो त्यसलाई होइन, के भन्ने खोइ अब मैले त त्यही हो। अब मेरो बाबुको लाइफ चाहिँ बर्बाद नहोस् भनेर, अरूको जसरी थुप्रो पनि छैनन् होइन, अति माया गर्छु म यसलाई। हो, म मुखले चाहिँ अलिअलि अब बोल्ने, मेरो मनमा पाप छैन होइन, जे भनिदिन्छन् होइन। अब उसले चाहिँ अब मलाई भन्नुपर्ने ठाउँमा होइन, उसले भन्नुपर्ने थियो नि मलाई, तिमीले यस्तो भन्नु हुँदैन है, म त जे भए पनि तिम्रो श्रीमती हो नि भनेर भनेको भए, सम्झाएको भए उसले उसको पनि अधिकार छ नि त नि होइन।
छ, मैले सम्झाउँदाखेरि सुन्ने मान्छे पनि होइन नि त। कतिचोटि सम्झाएँ सम्झाएँ, सम्झाउँदा पनि मान्नुहुन्न। अब मैले त्यत्रो दुःख पर्दा अब पहिल्यैदेखि दुःख सुखमा हेरिरहेकै हो, अब नहेरेको होइन। हेर्नुहोस् त्यत्रो वर्ष 6-7 वर्ष भइसक्यो बिहे भएको। अनि मैले नसम्झाएको होइन, यसरी नहिँड्नुहोस्, साथीको लैलैमा तपाईँ नहिँड्नुहोस्, म मेरो कुरा पनि सुन्नुहोस् भन्दाखेरि मान्नुहुन्न थियो। अहिले मात्रै उहाँले त्यस्तो कुरो गर्नुभयो, मान्नुहुन्न थियो।
हो त भाइ, अब साथीको लैलोमा लागेर श्रीमतीको कुरा नसुन्ने, अलिकति जिम्मेवार त हुनु पर्यो नि, बिहे भइसक्यो, बच्चा छ होइन,
त्यो त हो।
अलिकति बुझ्नुपर्ने हो, उहाँले बुझ्नु भएन, त्यही कारणले म उहाँसँग बस्न सक्दिनँ।
बुझ्नु त पर्यो नि।
जे होस् बाबु चाहिँ मेरै साथमा राख्छु, म अरूसँग बिहे पनि गर्न चाहदिनँ। म आफ्नो दुःख गरेर खानु छ, अरूको गाली खानु छ, अनि म आफ्नै दुःख गरेर खान्छु। यो बाबुलाई म पढाउने जिम्मादेखि लिएर हुर्काउने बढाउने सब गर्न तयारी छु। म कसैसँग जानु पनि छैन, अब एक्लै जिन्दगी, म कसैसँग गएर अब थाहा हुँदा हुँदै अब पहिला यस्तो भयो, म कसैसँग पनि जाँदिनँ, एक्लै जिन्दगी कटाउन चाहन्छु। यो फुच्चे बाबु छोरोलाई चाहिँ मैसँग राख्छु, त्यही अब काम भइरहेछ मेरो।
त्यति मात्र हो, मेरो अरू कुनै कुरा पनि छैन। उहाँलाई अब दुःख सुखमा नहेर्ने भन्ने कुरो छैन, मैले हेरेकै हो, जति हेरे पनि अब नहेरेको भन्नु भएपछि मैले के नै गरेको छु र अरू के।
तपाईँ के भन्नु?
होइन, नहेरेको भनेर चाहिँ मैले कसैले भनेको पनि छैन, त्यो त आफ्नो मनमा राखिरहेको छु नि कति गरेको त्यस्तो। अनि श्रीमतीले श्रीमानलाई दुःख हुँदाखेरि नहेर्ने, श्रीमतीले श्रीमानले दुःख हुँदाखेरि नहेर्ने त्यस्तो कुरो पनि भन्ने हो भन्दा अनि तिमीले दुःख पर्दा मैले पनि कति हेरेको छु त्यस्तो कुरोहरू पनि भनेर हिँड्ने त होइन नि त।
अनि नभनेर नहिँड्ने भए मलाई एकचोटि एक वचन भन्नु सक्नुहुन्न थियो तपाईँले? अनि मान्छेको जता जता यतातिर अब थाहा भइसक्यो, यस्तो बेइज्जत पनि गर्ने हो त, यस्तो ऊ पनि गर्ने हो त, एक वचन मलाई भन्नु सक्नुहुन्न थियो?
होइन, तपाईँहरू मिल्नुभयो भने त अब हामी बरु भिडियो डिलिट गरिदिउँला होइन। तपाईँहरू मिल्नुहुन्छ भने, यदि मिल्नुहुन्छ भने तपाईँको बेइज्जत भएको पनि होइन होइन। तपाईँले आफ्नो कुराहरू राखिसक्नु भएको छ बहिनी, म त्यस्तो खै अरू कसैसँग गएको पनि छैन भनेर होइन। यदि तपाईँहरू मिल्नुहुन्छ भने चाहिँ हामी यो भिडियो राखेर केही समयपछि तपाईँहरूको जति पनि छन् सम्पूर्ण भिडियो डिलिट गरिदिउँला बरु, यदि तपाईँहरू मिल्नुहुन्छ भने चाहिँ।
त्यही कुरो गर्यो होइन, मेरो बेइज्जत गर्यो भनिरहेको छ होइन। अब श्रीमती जस्तो हराएको छ होइन, पर्यो त्यो त।
हरायो भने त खोज्नु त पऱ्यो फेरि।
अनि
त्यो त मैले भनेको छैन, त्यो पुलिस अब रिपोर्ट त ठिकै हो नि, त्यो दिनुपर्छ, अब त्यो त ठिक हो, मैले गलत भनेको छैन।
जस्तो मिडियामा पुलिस प्रहरीलाई त तपाईँले अब म अरूसँग गइसकेँ भन्नुभएको रहेछ होइन?
प्रहरीले अहिले भर्खर के भन्नुभएको छ भने बिहे मिलेर राख्नु, मिलेर गयो भने पनि उसले लगेको भन्न भोलि पर्सि फेरि प्रमाण चाहिन्छ नि। उनीहरूले भर्खर फोन गरेर मलाई भन्नु चाहिँ भन्छ, बिहे मिलेर राख्नु चाहिँ भन्नुभएको छ।
जस्तो मिडियामा श्रीमान नआएको भए त तपाईँ पनि त यसरी त आउनुहुन्थेन होला होइन?
अब आउँथ्यो बिस्तारै बिस्तारै फोन गर्थेँ म उहाँलाई, फोन गर्थेँ, फोन गरिरहेको थिएँ मैले, अहिले धेरै समय नगरे पनि अब टाइम टाइममा फोन गरिरहेको थियो।
अनि 17 दिन भइसकेको रहेछ। अनि
त्यही त हो, त्यहाँ अब काम एकदम बिजी इमर्जेन्सी मात्रै हुन्छ, अनि कहिले 11-12 बज्छ सुत्दाखेरि, जहिले पनि 11 त बजेकै हुन्छ। अब काटेर दिनुहुन्छ, कटिङ गर्नुहुन्छ उहाँ दिदीले, म सिलाउनेदेखि लिएर आइरन लाउने, हेभिङ गर्ने सब मैले गर्नुपर्छ। अनि इमर्जेन्सी अनि काम भइरहेको हुन्छ, अनि दिउँसोमा त्यति अब फुर्सद हुँदैन, बोल्ने टाइम त हुन त हुन्छ, एकातिर फोनमा बोलेर कहिले कपडा पनि उल्टो उल्टो सिलाउने अनि उधारिरहनु पर्ने हुन्छ। त्यही कारणले मैले अहिले मलाई डिस्टर्ब नगर्नुहोस्, फोन म फुर्सद भएपछि आफै गर्छु भन्थ्यो। अनि त्यस्तो भन्दाखेरि चाहिँ रिसाउनुहुन्थ्यो, फोनमा बोल्न मन लागेन छ, ठिकै छ भनेर रिसाउनुहुन्थ्यो। त्यही हो।
हो तिम्रो ठिकै भनेको कुरा। अनि आफ्नो श्रीमतीलाई फोन नगरेर अनि कसलाई गर्ने होइन सर? आफ्नो श्रीमतीले त्यस्तो टाढा छ, बच्चा अब मसँगै राखिरहेको छ होइन, अनि फुच्ची पनि बोल्ने भन्छन् होइन, अब बोल्नु त पऱ्यो नि त। अनि सम्पर्क नै कन्ट्याक्ट हराएपछि त अनि मैले खोज्नु परेन सर।
उहाँले त माया लागेर फोन गर्नुभयो नि त तपाईँलाई।
अनि त्यसलाई टचर हिसाबमा गरेँ होइन नि त।
त्यो त मैले बुझेँ, मैले बुझेको सर, हेर्नुहोस् मैले त्यो बुझेँ।
अनि
अनि उहाँले यो बच्चालाई मैले सल्लाह गरेर नै मेरो मम्मीसँग छोडेर, अब भैँसीको दुध खान्थ्यो, 24 महिना हुँदै दुध छोडेको बच्चा हो, यसले मेरो दुध खाँदैन थियो 24 महिनादेखि। मम्मीको बुबु नखाने छ्या छ्या भन्थ्यो। र बहिनी मेरो भाइको छोरी पनि छ, सँगसँगै जस्तोको हो। अनि मम्मीसँग छोडेको बच्चा 81 माथि उहाँले अब सक्नुहुन्न नलैजानु भनेर मैले मम्मीसँग छोडेको भैँसीको दुध खान्थ्यो। अनि एक्कासी लगेर चाहिँ अनि यसरी छोडेर पहिला गयो भनेर चाहिँ किन हाल्नुभएको उहाँले?
त्यो त तिमीले नै भने हो, पहिला गयो भनेर पुलिसले नै भन्नुभयो नि त। अनि त्यो त तिमीले भनेको हो नि त, अनि पहिला गयो भनेर त
अनि यस्तो बालकलाई छोडेर पहिला गयो भनेर अनि मम्मीसँग छोडेको बच्चालाई अनि गाला चुसाएर त्यस्तो भन्ने हो त?
गाला त तपाईँले चुसाउनु भएको हो त त्यो भिडियोमा।
मैले कहाँ चुसाएको हो त? अनि बच्चाले चुसाइरहेछ होइन।
मैले त अब म यहाँनिर अब काम गर्न आयो, तपाईँहरूको यस्तो स्थिति हालत, अब तपाईँले अब म कमाउन नहिँडे के खाने के गर्ने, तपाईँले कमाउन सक्नुहुन्छ त अहिले?
त्यस्तो भए अनि फोन गरेर चाहिँ मलाई होइन किन अनि पहिला गयो भन्ने होइन, अनि फर्केर आउँ भन्दा
पहिला गएको कुरा त तपाईँले जस्तो प्रहरीलाई पनि म गइसकेँ अरूसँग भन्नुभएको रहेछ, उहाँलाई पनि फोन गरेर भन्नुभएको रहेछ, त्यही भएर हामीले पनि त्यही अनुसारको टाइटल लेख्यौँ होइन।
मैले भने अब
हजुर
तपाईँले भन्नु भएर लेख्यौँ न होइन, हामीले त्यत्तिकै आरोप लगाएको त होइन नि त।
मैले पनि पहिला गयो भनेर निवेदन लेखेको त होइन। अब फोन निवेदन लेख्दा
प्रहरीलाई सबभन्दा तिमीले चाहिँ प्रहरीलाई म अर्कैसँग गइसकेँ भने त रहेछ नि त होइन, हो कि होइन?
भन्न मैले उहाँको मन चोर कस्तो रहेछ भनेर उ गर्नको लागि मात्र भनेको हो। उहाँले मलाई पहिला अब बिहे गरेर लगेको 3 दिनदेखि मलाई टर्चर दिनुहुन्थ्यो। अनि मलाई कस्तो हुन्थ्यो, मेरो मन कस्तो हुन्थ्यो, उहाँको पनि त त्यस्तै रहेछ नि त।
के हो त भाइ?
बिहे गरेर ल्याएको 3 दिनदेखि टर्चर दिनुहुन्थ्यो
मेरो यस्तो छ, मेरो यस्तो छ, मेरो त्यस्तो केटीसँग यो केटीसँग बिहे गर्न पाएको भए म कति खुसी हुन्थ्यो।
के टर्चर दिन्थ्यो सर मैले?
थुक्क यो तिमीसँग बिहे गरेर कस्तो ऊ लाग्यो भनेर अनुहारभरि पनि थुक्नु भएको थियो मलाई।
हो?
त्यस्तो जे पाए त्यस्तो चाहिँ नबोल्नु है, थुकेको चाहिँ थुकेको भनेर चाहिँ नभन्नु, जे पाए त्यही आरोप चाहिँ नलगाउनु।
कसम हो, कसम कसम, अनुहारभरि थुक्नु भएको थियो। मैले सम्झिरहेको छु। तर मेरो अनुहारमा धेरै डन्ठीफोरहरू आउँथ्यो, त्यही अब नराम्रो लाग्यो होला त्यसलाई, उहाँलाई पहिल्यै नराम्रो लाग्नु पर्थ्यो, किन बिहे गरेर लानु पर्थ्यो त मलाई, त्यही भएर त्यस्तो भनेर अनुहारभरि थुक्नुहुन्थ्यो मेरो। अनि अब राम्रैसँग गरेर बस्नु त्यही भन्न चाहन्छु। म एक्लै बरु जिन्दगी बिताउन चाहन्छु, बाबु हेर्छु, त्यही हो मेरो कुरा, अरू केही पनि छैन।
तपाईँ के भन्नु?
मैले दुःख सुखमा हेरिसकेँ, हेरेकै हो। उहाँको पीडा मैले सहनसम्म सहेर बसेको हो।
हेर यो थुकेको कुरो चाहिँ त्यो अलि ओभरै भएको छ होइन, त्यो थुकेको भनेर चाहिँ नभन्नु होइन, जे पाए जे भगवान् छन् भन्यो पनि होला होइन, तर थुकेको चाहिँ त्यस्तो चाहिँ नभन्नु।
लु कसम खानु त, थुकेको छैन कि छैन, छ कि छैन?
के को कसम खाने मैले? हँ,
तपाईँले थुक्नु भएको छैन कि लाज लागेको अहिले? किन ढाँट्नु, भन्नु न सिधै, तपाईँले थुक्नु भयो कि भएन अनुहारमा?
किन लाज लाग्ने त अनि थुक्यो भनेर चाहिँ अनि ल मैले किन थुक्ने ल भनेको होला होइन, कनि कहाँको थुक्नु मैले अनि
थुकेन, मलाई थाहा छ मेरो।
त्यस्तो थुक्ने सुक्ने कुरो धेरै। अनि हिजो चाहिँ मलाई अनि त्यो इन्टरभ्यूमा के भनेको छ भने लभ गरेर बिहे गरे अलिअलि लभ गरेको अरे भन्ने, अनि तिमीलाई त मैले त जबरजस्ती ल्यायो भने तिमीले पनि मन पर्यो मैले पनि मन पर्यो, त्यो दुवैजनाको राजी भएर आएको त हो नि त।
यो कुरा के हो त?
अनि तिमीले चाहिँ अनि हिजो ए अलिअलि फोनमा कुरो गर्थ्यौ, अलिअलि लभ परेको थियो भन्ने,
अनि अलिअलि त हो त, भएको कुरा गरे त हो नि, नभएको कुरा गरे हो मैले?
अनि त्यसो भए त अनि छोडेर नगएर अहिले बच्चा भएर चाहिँ किन यस्तो कुरो गरेर आएको त अनि?
अनि साएर बस्यो, बस्नसम्म बसेँ म। अब राम्रो गर्नुहुन्न थियो तपाईँले मलाई, के कारणले राम्रो गर्नु भएन? कोही अब फोनमा कोहीसँग थियो कि त्यस्तो इच्छा भएको भए त पहिल्यै लानु अब हुन्थ्यो। मलाई चित्त दुख्यो, मैले मनमा आएको कुरा मैले भनिदिएँ। मलाई तपाईँले त्यस्तो गर्नुहुन्थ्यो र भनेको, नगर्दै मैले भन्छु।
सुन्नु, अब यो बच्चाको जिन्दगी छ होइन, त्यो पहिलाको कुरा कोट्याएर केही फाइदा छैन होइन, गइसक्यो त्यो।
ल अब विगतका कुरा गइसके नि होइन।
तिमीले पनि भन्यौ होला,
ल तपाईँ उहाँले माफी माग्नुभयो भने चाहिँ तपाईँले माफी दिएर सँगै बस्ने कि नबस्ने बहिनी?
म जे पनि गर्न तयार छु बच्चाको लागि सर, मेरो बच्चा चाहिँ
तपाईँ मिडियामै माफी माग्न सक्नुहुन्छ?
माफी माग्नुहोस् या जे गर्नुहोस्, म बच्चाको लागि म बच्चासँग बस्न चाहन्छु, बच्चालाई हेर्छु, तर उहाँसँग म बस्दिनँ। म अब त्यस्तो सुन्न चाहदिनँ, म एक्लै अब जिन्दगी कटाउन चाहन्छु, काम गर्छु, बस्छु।
होइन, उहाँले अबदेखि त्यस्तो नभन्ने, तपाईँलाई नकुट्ने नपिट्ने, माया गरेर राख्ने भए पनि नबस्ने?
अब पिटोस् या नपिटोस्, मान्छे त्यही हो, बानी त्यही हो, म बस्न सक्दिनँ।
त्यही त मिडियाको सामुन्ने त अनि माफी मागेपछि मैले त्यस्तो गरेपछि त भोलि त मलाई अप्ठ्यारो हुन्छ कि हुँदैन भन्नु त सर?
बच्चालाई मैसँग राख्छु, बच्चालाई मैसँग राख्छु। अब बच्चा अब उहाँले पाल्न सक्नुहुन्न, अब हेर्न सक्नुहुन्न, मै राख्छु बच्चा, मसँगै राख्छु।
सुन्नु सुन्नु, पाल्न सक्नुहुन्न भनेको कुरा चाहिँ तिमीले भन्यो होइन, मैले थाहा भइसक्यो होइन। अब म लङ्गडो भयो भनेर चाहिँ अहिले त्यस्तो भनेर न
त्यस्तो गलत सोच्नुभयो तपाईँले, मैले नसोचेको कुरा सोच्नुभयो, ठिकै छ।
अनि यस्तो अवस्थामा चाहिँ किन त अनि मलाई धोका दिइरहेको हँ भन्नु त, त्यति मात्रै भन्नु त, यस्तो अवस्थामा किन?
तपाईँलाई भएको चाहिँ के हो खास?
म खास गरी बाइक एक्सिडेन्टमा लडेको हो सर।
त्यो त सन्चो भइहाल्छ नि।
सन्चो हुन्छ त्यही त, यो कुरो चाहिँ उहाँले बुझिन कि उसले बुझिन कि मैले जे माफी माग्छु होइन, मेरो छोराको जिन्दगी नबिगार, बाबाआमा भएको जस्तो के राम्रो। मिडियामा मैले माफी मागेर उसलाई स्वीकारेपछि भोलि होइन जे तलमाथि भए पनि अब उसले कम्प्लेन गर्यो भन्दा सिधै म पो जान्छ त, हो कि होइन भन्नु त?
अब यस्तो बहिनी होइन, अब उहाँले अब मिडियामा माफी माग्नुहुन्छ होइन, अबदेखि म त्यस्तो गर्दिनँ भनेर एउटा बाचा कसम खानुहुन्छ होइन। तिमीलाई भोलि केही तलमाथि भयो भने हामी पनि छौँ, किनभने धेरैजनाले अहिले
बाचा कसम,
हो नि
यो भिडियो त सेभ भएर राखिरहेको छ होइन। त्यो भएपछि पनि नमिल्ने,
होइन मेरो।
बाबुको लागि छोराको लागि
छोराको लागि त छोरासँगै बस्छु, त्यही हो म उहाँसँग।
नमिल्ने?
अनि त्यसो भए नमिल्ने भए अहिले त्यो मलाई त्यो भाइ भन्नुभयो होइन, त्यो भाइ भन्ने चाहिँ त्यो साथीको भाइ चाहिँ झिकाउनु होइन, मलाई त्यति मात्रै हो होइन।
किन कहाँ अब त्यतिकै अब उसँग म गएको होइन, त्यो सानो फुच्चे हो त्यो।
सानो फुच्चे होइन, मान्छे ठुलै हो सर होइन, स्वर ठुलै हो, सिन्धुपाल्चोक जिल्ला सानो गाउँ भनिरहेको थियो होइन।
अनि मैले चाहिँ के के भन्यो भने छोराको कसम खान लगाएर म के गर्दैन भनेर चाहिँ होइन उसलाई भनेर, अनि त्यसपछि म तिमीहरूलाई केही अप्ठ्यारो गर्दैन भनेर चाहिँ त्यो केटाले चाहिँ के भन्यो भने म उसको बुढा हो भन्यो होइन। ओहो, अनि तिमीहरू अनि त्यसलाई पहिल्यै नलगेर अहिले चाहिँ अनि मेरो एउटा छोरा छ 28 महिनाको, तपाईँहरूले किन यसरी धोका दिइरहनु भएको छ त मलाई भन्यो होइन। मैले भन्यो होइन। अनि भन्दाखेरि चाहिँ खोइ त्यसलाई त मैले पहिला भेटेन भन्न थाल्यो होइन। हेर्नुहोस् मेरो बच्चाको
भन्नाले उहाँले जस्तो त्यो केटा तपाईँलाई जो केटासँग तपाईँले कुरा गर्नुभयो नि, त्यो केटा त साथीको भाइ हो भन्नुहुन्छ नि त उहाँले।
त्यही त, त्यो साथीको भाइ होस् होइन, जो जो भए पनि होइन, मलाई चाहिँ निकाल्नु पऱ्यो कि। त्यहाँदेखि चाहिँ अब म डिसिजन लिन्छु होइन। अब त्यो ननिकाल्दैमा होइन उसको मात्रै कुरो सुनेर पनि बसेर त भएन होइन। मलाई पनि हो भन्ने त एउटा प्रमाण त चाहियो नि त नि होइन। अनि
अब यसो गर्नुहोस्, तपाईँहरूलाई हामी एकछिन छोडिदिन्छौँ होइन, यो ब्रेक गरौँ हामी। तपाईँहरू एकछिन आफै एकान्तमा हामी बिना नै कुराकानी गर्नुहोस्, त्यसपछि के हुन्छ भन्ने कुरा डिसिसन गरौँ ल है। आधा घन्टा जति कुराकानी गर्नु ल, सल्लाह गर्नु यार, हामी त मिलेको हेर्न चाहन्छौँ।